पावलले भन्नुहुन्छ, म विचार गर्छु, म सोध्छु, म कल्पना गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्। सुन्नुहोस्, पावलले यो पत्र लेख्दै गर्दा पावलको प्रेजेन्स टाइममा थुप्रै समस्याहरू, थुप्रै बाधाहरू, थुप्रै यस्ता आलोचनाहरू, थुप्रै सतावटहरू पावलले सहेको थियो। पावलले समाजबाट, आफन्तबाट, आफ्नै इजरायली जातिबाट, हुन्छ नि, आफ्नै चेलाहरूबाट, आफ्नै सह कार्य गर्ने मान्छेहरूबाट थुप्रै धोका, थुप्रै चाहिँ उसले तनाव महसुस गरेको थियो, तनाव पाएको थियो। अनि पावलले भन्छन्, यो सबै कुरा देख्दै गर्दा पनि, मैले यो सबै कुरा दुःख पाउँदै गर्दा पनि, धोका पाउँदै गर्दा पनि, मैले सतावट, खेदो, समस्या जे पाउँदै गर्दा पनि परमेश्वरले जुन महिमा हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ त्यो महिमाको तुलना यो वर्तमान समयको कष्टसँग दाँच्न सकिँदैन, तुलना गर्न सकिँदैन। सुन्नुहोस् त, पावलले कति गहिरो रहस्य थाहा पाएका थिए। पावलले साँच्चै नै परमेश्वरबाट त्यो डिपली त्यो रेभलेसन पाएको थियो। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि तपाईँको जीवनमा खेदो, सतावट, दुःख, कतिजनाले तपाईँलाई छोड्यो होलान्, कतिजनाले तपाईँलाई हेप्यो होलान्, त्याग्यो होलान्। सुन्नुहोस्, यो सबै कष्टहरू, यो सबै दुःखहरू तपाईँको भविष्यमा परमेश्वरले तपाईँलाई दिने कुरासँग तुलना गर्न सकिँदैन। यो सबै क्षणिक समस्याहरू हो। यो क्षणिक दुःख, क्षणिक तपाईँको जीवनमा आएका सतावट, खेदो, प्रब्लमले तपाईँलाई, सुन्नुहोस्, परमेश्वरले दिन लागेको भविष्यलाई खोज्न खोजेको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, पावल झैँ आज तपाईँ र मैले यो क्षणिक समस्यालाई, क्षणिक सतावटलाई, क्षणिक दुःखलाई, संसारमा आउने क्षणिक बाधाहरूलाई चाहिँ आज तपाईँ र हामीले चाहिँ आफ्नो जीवनबाट हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ हटाउनुपर्छ। आज म